शंकराचार्य भगवानको आज जन्म जयन्ती हो र यस्तै गरेर शेष अवतार भगवान रामानुजाचार्य भगवानको पनि जन्म जयन्ती हो आज। दुईजना महापुरुषहरूको तस्बिरमा हजुरहरूले दर्शन गर्नुहोला र किनभने यी हाम्रा सनातन धर्मका धरोहर हुनुहुन्छ, आद्य जगद्गुरु शंकराचार्य भगवान र रामानुजाचार्य भगवान। वैशाख मासको शुक्ल पक्षको पञ्चमीमा र दुवैजना महापुरुषहरू दक्षिण भारतमा प्रकट हुनुभयो सनातन धर्मको लागि। जस्तो सर्वप्रथम शंकराचार्य जो शैव मतका र स्वयं भगवान शंकरकै एक अंशले यो धरतीमा प्रकट हुनुभएको छ र शंकराचार्यले शंकर नै एक अंशले आदि शंकरको रूपमा उहाँ यो धरतीमा प्रकट हुनुभएको थियो। किनभने त्यतिखेर अनिश्वरवाद मतले पुरै संसारलाई र सनातन धर्मलाई धेरै नै ह्रास पुगिसकेको थियो। वेदहरू सुरक्षित थिएनन्, मठ मन्दिरहरू सुरक्षित हुने थिएनन्, स्तोत्र मन्त्रहरू सुरक्षित रहने थिएनन्। अनिश्वरवादी विशेष गरेर बौद्ध मतका पनि दुईटा छन्। बौद्ध धर्ममा पनि के छ भने बौद्ध भगवान प्रकट हुनुभयो आजभन्दा 2500 वर्ष अगाडि र उहाँले के गर्नुभयो, दया देखाउनु भयो र हिंसा गर्नु हुँदैन, अहिंसा परमो धर्म भनेर उहाँले देखाउनु भयो। बौद्धका अनुयायीहरू अहिले हेर्नु, बुद्ध भगवान गए पछाडि माछा मासुहरू मदिराहरू धेरै खान्छ। बुद्ध आउनुभयो के को लागि? प्राणीलाई दया गर्न, माया गर्न, हत्या गर्न हुँदैन भनेर। तर तिनै बुद्ध गए पछाडि व्यक्तिहरूले, बौद्ध धर्मावलम्बीहरूले आफूले मार्न चाहिँ हुँदैन, मारेको चाहिँ खान हुन्छ भनेर खान थाले। अनर्थ भयो कि भएन? अनिश्वरवादी र वेद पनि स्तोत्र मन्त्र मठ मन्दिर सुरक्षित नरहेर वेद त बुद्ध त वेद विरोधी हुनुहुन्थ्यो, त्यसैले वेद नै असुरक्षित रहने समयमा भगवान साक्षात भगवान शंकर नै एउटा अंशले आजकै दिन यानि कि वैशाख मासको शुक्ल पक्षको पञ्चमीका दिन भगवान शंकराचार्य प्रकट हुनुभयो। बोलो जगद्गुरु शंकराचार्य भगवान को। शंकरः शंकरौ साक्षात। यिनै शंकराचार्य को हुनुहुन्छ त भन्दा साक्षात शिव नै शंकर बनेर आउनुभयो। जो ईश्वर छैनन् भन्ने अनिश्वरवादी मतलाई शास्त्रार्थमा पराजित गर्नुभयो र सनातन धर्मको मठ मन्दिरको यस्तै गरेर स्तोत्र मन्त्रहरू सबैको उहाँले के गर्नुभयो त रचना गर्नुभयो। सनातन धर्म सुरक्षित रह्यो, वैदिक धर्म सुरक्षित रह्यो। नभए बुद्ध भगवानको नाम लिएर बौद्ध अनुयायीहरू नि के गर्न थाले, बुद्धले दया गरेर सबैलाई कसैलाई हत्या नगर भन्नुभएको बुद्ध अनिश्वरवादी सिद्धान्त मौलाएर गए पछाडि त्यो समयमा शंकराचार्य भगवान नआउनु भएको भए आज हाम्रा धर्मग्रन्थहरू, आज मठ मन्दिरहरू, स्तोत्र मन्त्रहरू कुनै पनि आज रहँदैनथे। त्यसैले जगद्गुरु शंकराचार्य भगवानको हामी सधैँभरि उऋण रहन्छौँ। उहाँ स्वयं शंकर नै हुनुहुन्छ। सबै स्तोत्र मन्त्र मठ मन्दिर धर्म ग्रन्थहरूको रचना गरेर जानुभयो। यिनै शंकराचार्य भगवानलाई हामीले प्रणाम गरौँ। र कतिले भन्छन् शंकराचार्य त मायावादी हुनुहुन्थ्यो। होइन होइन, मायावादी होइन। शंकराचार्य मायावादी सिद्धान्तलाई होइन। त्यतिखेर अनिश्वरवादी भएका बौद्ध धर्मावलम्बीहरू जति थिए उनीहरूलाई उत्तर दिनको लागि चाहिँ उहाँले मायावादी सिद्धान्त अपनाउनु भएको। भक्तिको विरोधी होइन शंकराचार्य, भगवानको विरोधी होइन। नभए आफ्नी आमाको देहावसान हुने बेला भयो, आमाको देहान्तको समयमा त्यतिखेर उहाँले कृष्णका स्तोत्र, कृष्णका मन्त्रहरू वाचन गरेर आमालाई गोलोक पठाउनुहुन्थ्यो त उहाँले मायावादी हुनुहुन्थ्यो। भक्ति उहाँले गर्नुहुन्न थियो भने आमालाई गोलोक वैकुण्ठ लोक प्रदान गरिदिनु भयो। कृष्ण विष्णुका स्तोत्र मन्त्रहरू अन्तिममा आमालाई सुनाउनुहुन्थ्यो त उहाँले, हुनाउनुहुन्न थियो, सुनाउनुहुन्न थियो। त्यसैले उहाँ मायावादी होइन, स्वयं भगवान शिव नै हो। शिव त फेरि ज्ञानका अधिष्ठाता देवता हुनुहुन्छ, परम वैष्णव हुनुहुन्छ। रामानुजाचार्य जो यो दास छ, यो शरीरले जहाँ कथा सुनाउँदैछ हजुरहरूलाई, जो म जुन सम्प्रदायमा छु त्यो रामानुजाचार्य श्री सम्प्रदाय हो। यसका महापुरुष हुनुहुन्छ रामानुजाचार्य भगवानका चरण कमलमा पनि म प्रणाम गर्दछु। बोलो भाष्यकार रामानुज स्वामीजी महाराजको, वैदिक सत्य सनातन धर्मको। त्यसैले यी दुई महापुरुषहरू एउटा सन्त परम्परालाई र एउटा आचार्य परम्परालाई।
जसले अगाडि बढाउनु भएको थियो, एउटा सन्त परम्परा, एउटा आचार्य परम्परा। अब रामानुजाचार्यको बारेमा त जसले श्री वेङ्कटेश मन्दिरको स्थापना गरिदिनु भएको थियो दक्षिण भारतमा, र जहाँ अहिले पनि विश्वको सबैभन्दा धेरै ठुलो धनी मन्दिर मानिन्छ, जहाँ अहिले पनि 9 लाख रुपियाँ पैसा चढेन भने भगवानको आँखामा पट्टी बाँधिदिन्छन् अरे, भगवानलाई ऋण। र एक दिनमा 9 लाख रुपियाँ चाहिँ त्यहाँ पैसा चढ्नै पर्छ तिरुपति बालाजीमा, हेर्नु न। र 9 लाख रुपियाँ पैसा यदि त्यहाँ चढेन भने भगवानलाई, वेङ्कटेश भगवानलाई कालो पट्टी त्यहाँ बाँधिदिन्छन्। तर त्यहाँ करोडौँ करोडौँ, 9 लाख त सामान्य हो। त्यहाँ पाँचौँ वर्षदेखि भगवानलाई भोग लगाउनको लागि वेटिङमा बस्छन्। एक र दक्षिणमा आएका यी महापुरुषहरू दुईजनाले एउटा सन्त मतलाई र एउटा आचार्यको मतलाई अगाडि बढाउनु भएको छ। हामीहरूले पनि सन्तको मत र आचार्यहरूको मतबाट भगवानलाई प्राप्त गर्न सक्दछौँ भने यी दुवै महापुरुषहरूको आज जन्म जयन्ती। दक्षिण भारतका आमा दिदीबहिनीहरू विशेष गरेर उहाँहरूले केशलाई सजाउनुहुन्छ, तर केशमा एउटा गजरा नभइकन, त्यो फुलको गजरा नभइकन हुँदैन। मठ मन्दिर प्रत्येक पुरुष स्त्रीहरू गएका हुन्छन्। 20औं 22 घन्टासम्म लागेर ठुला ठुला मन्दिरहरूमा दर्शन गर्छन्, अल्छी मान्दैनन् उनीहरू। दक्षिण भारतमा अहिले पनि भक्ति देख्न पाइन्छ उनै आचार्यहरूको कारणले गर्दा। 20औं घन्टा हामी पनि एकचोटि तिरुपति बालाजी जाँदा 22 घन्टा लाइनमा बसेका थियौँ भिडमा, तर उनीहरूलाई हतार गर्दैनन्, किनभने यो पनि एउटा के हो त भन्दा सन्त र आचार्यहरूको कृपा हो। र यस्ता दुईटा महापुरुषहरू आज हामीले पाएका छौँ, उहाँहरूका चरण कमलमा प्रणाम गर्यौँ।